दर्शकवृन्द, मैले आज तपाईहरूलाई एउटा दुखद घटना लिएर आएको छु। पोखरा महानगरपालिका वाडा नम्बर 27 मा पर्ने यो आरुपाटा भन्ने ठाउँमा राति 3 बजे माथिबाट पहिरो आएर घर पुरेको छ। यसै घरमा बस्दै आएका थिए चारजनाको परिवार, बाउ आमा छोरा र छोरी।
हेर्नु, टार्गेटै कस्तो बनाएर हानेको क्या, सिधै आएको क्या हेर्नु।
चारजनामा छोराको भने यही पहिरोका कारण मृत्यु भएको छ। आमाको ढाड भाँचिएको छ, करङ भाँचिएको छ भन्ने खबर सुनिएको छ भने छोरी र बाउको भने सकुशल भएको हामीले जानकारी पाएका छौँ।
हिजो रातिसम्म ठिकै थियो परिवार होइन, बिहान उठ्दाखेरि सपना जस्तो लाग्यो होला।
सबै त्यस्तो भयो। होइन त, सपना जस्तो त भएन बाबु।
आँखाभरि यहीँ आएर खेल्ने नाति आँखाभरि भएको होला है।
कति भएछ कति भएछ भनेर बिहान वरिपरि घुमिराखेको। अब लैहाल्यो भगवान्ले, अब ज्ञान त जो होला भगवान् कराएर आउँदैन।
दर्शकवृन्द, म चाहिँ एउटा दुखद खबर लिएर आएको छु। यहाँ यो पहिरोका कारण यहाँ चाहिँ एकजनाको पहिरोले पुरेर ज्यान गएको छ भन्ने खबर सुनेर म हजुरहरूलाई अपडेट दिनको लागि यहाँ आएको छु। हेरौँ अब के भएको रहेछ, म हजुरहरूलाई देखाउने नै छु। यहाँ देख्न सक्नुहुन्छ घर पुरेर यसरी पहिरो आएको छ।
ल हिँड्नु, उता हिँड्नु न।
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ जम्मै यसरी बाढी आएर जम्मै भाँडाकुँडाहरू छरपष्ट बनाएको छ।
यो ब्लगरहरू
यहाँ देख्न सक्नुहुन्छ यतापट्टि टोयलेट जस्ताको तस्तै छ, त्यसै गरी उतापट्टिको ऊ पनि जस्ता तस्तै छ।
सबै ब्लगर
एकदम घरलाई मात्रै टार्गेट गरेर यो पहिरो आएको छ। यहाँ माथिबाट पहिरो आएको छ, यति घर मात्रै भत्किएको छ।
जग्गा पनि त्यो भिरालो छैन क्या। हेर्नु यहाँ यत्रो
बिरालो नै छैन, रुखहरू पनि छ।
यत्रो
यही घरलाई मात्रै हानेको रहेछ है।
टोयलेट पनि ठिकै छ, हेर्नु न, त्यहाँ पुरिया छ होइन।
हो।
यो करेन्ट के होला सर, त्यो त नजानु फेरि। करेन्ट यहीँ छ, फेरि कतै सर्ट होला के होला है। त्यता उता नजाँदै भयो, त्यहीँ बढिन्छ कतै उता पनि जान्छ मेन कुरा चाहिँ है।
यहाँ देख्न सक्नुहुन्छ खाट,
त्यो बजारले छ तर मिल्दैन।
दाइको छोरा लिनु त यस्तो छ त रहेछ हौ यो त अवस्था।
खाटको हालत देख्न सक्नुहुन्छ, यस्तो भएको छ, खाट भाँचिएको छ। यतापट्टि सानो
हेर्नु फेरि त्यस्ता बुढा रुख भनेर त पनि छैन क्या दाइ।
गोठ जस्ता तस्तै छ, यता टोयलेट पनि जस्ता तस्तै छ। एकदम घरलाई मात्रै टार्गेट गरेर यसरी माथिबाट पहिरो आएको छ।
हेर्नु यहाँनिर अगाडि कतै भन्छ, यहाँ त यत्रो 4 वर्षको बाबु है, नानी ठुलो होइन,
बाबु सानो नानी ठुलो।
अब को घर बस्नु डर भइसक्यो। कहाँ घरमा बस्छ, जग्गा कहाँ छ त्यहीँ बस्नु पर्यो।
यी कपडाहरू रहेछ, दाउराहरू रहेछ। मैले यतातिर यो कपडा यो दाउरा लैजाऊ भन्थेँ।
हेर्नु टार्गेटै कस्तो बनाएर हानेको क्या, सिधै आएको क्या हेर्नु।
त्यो आएको त नि
अलिकति दायाँमा त्यो यता आएर यता छर्किएका नि बिचरा यहाँ मान्छे त केही हुँदैन थियो है, उता गएका नि केही नै हुँदैन थियो नि। है। मेरो नाम चाहिँ मधुकर सुवेदी हो सर है। म यहीँ तल सिसो चौकमा बस्छु। यहाँ राति 3 बजे आएको पहिरोले चाहिँ यहाँको अब घर सबै क्षतिपूर्ण भइसकेको छ। अब यत्रो हजुरहरूले देख्नु भएको है। यहाँको बच्चा 4 वर्षको बच्चा पनि डेथ भइसक्यो भन्ने कुरा छ। आमाको अवस्था गम्भीर छ। बुवा र छोरी चाहिँ बाँच्न सफल हुनुभएको छ। अब यो सबै क्षतिपूर्ण छ। अब यहाँको अवस्था त के भन्नु, सबै खतमै छ सर।
राति 3 बजे रहेछ।
राति 3 बजे,
उहाँहरूले गुहार पाउनु भयो कि भएन, के भइरहेछ?
अब राति 3 बजे अब भीषण अब पानी, ठुलो पानी आइरहेको थियो, अब चड्किरहेको थियो, मेल्किरहेको थियो, कसैले बोलाउँदा नि यसो हार गुहार नहुन पनि सक्छ। अब अहिले बिहान पख चाहिँ भयो होला, उद्धार भयो, अब कति आउनु भयो होइन। अब त्यो अहिले यो खाट हजुरले अगाडि देख्नुभयो, त्यो खाटमा पुरिएकोहरू हुनुहुन्थ्यो, त्यो पछाडि चाहिँ यहीँको मान्छेहरू आएर चाहिँ उद्धार गर्नुभएको भन्ने मात्रै भयो कि। यहाँ परिवार पुरियो, बुवा चाहिँ यता साइडमा हुनुहुन्छ, बाउ र छोरी चाहिँ त्यो सानो नानी चाहिँ बाबु चाहिँ 4 वर्षको बाबु मम्मीसँग सँगै सुतेको, त्यो खाटमा अटेको हेर्नु, खाट पनि त्यहीँ छ कि पहिरोले पुरिरहेको छ कि त्यो अवस्थामा थियो।
परिवारै पुरिएर बसेको? ए, उहाँहरू चाहिँ कसरी बाँच्नु भयो छोरी र
उहाँ थोरै साइडमै हुनुहुँदो रहेछ क्या, कसरी बच्चा फालेर, मैले पनि अघि त्यहाँ सुनिरहेको थिएँ, बच्चा बाहिर फालिदिनु भएको छ छोरी चाहिँ, अनि छोरी फालेर आफू भाग्दा भाग्दै उनीहरूलाई तान्दा तान्दै पहिरोले अँठाइसकेको छ कि।
है? अहिले उहाँहरू कहाँ हुनुहुन्छ, कस्तो छ अवस्था?
अहिले हस्पिटल, अहिले जिएमसी, अघि मैले फोन गर्दाखेरि फेरि त्यो आमालाई चाहिँ जिएमसी लछ अरे भन्ने सुनेको थिएँ। सबै आधिकारिक कुराहरू त अझै मलाई पनि थाहा छैन, जस अहिले मेरो सुनाइमा आएको त्यही छ।
हजुर। ओ, राम्रै थियो यहाँनिर चाहिँ पहिरो जाला जस्तो ठाउँ हो कि के हो?
त्यस्तो खासै अब यत्रो रुखले छ, अब यो पहिरो गएको यहाँ रुख रोप्छन् मान्छेले, पहिरो जाँदैन भनेर। अब यहाँ यत्रो रुख थियो, रुखै सबै लच्केर आएको। अब यहाँभन्दा त के हुनु सर, अब यतिको खासै छ, त्यति साह्रै भिड पनि यहाँबाट तल बरु भिड छ, हेर न माथि यत्रो जग्गा छ, त्यो मेसोभरि सानो बच्चाहरू फुटबल खेल्न मिल्ने ठाउँै गराएको छ, त्यत्रो ठाउँबाट झरेर गएको त अब के गर्नु, घरलाई मात्र हाने।
हजुर, घरलाई मात्रै हानेछ है।
टोइलेट पनि ठिकै छ, त्यतिको हो भन्ने छैन। अब पहिरो गएपछि त ल भन्ने खालको छ। अब घरलाई चाहिँ अब पुरै क्षति पनि भइसक्यो। अब
दर्शकवृन्द, मैले हजुरहरूको माझ यो अत्यन्तै दुःखद खबर लिएर आइरहेको छु। दृश्यमा देखिराख्नु भएको छ, मान्छे बसिराखेको घर यसरी पहिरोले भत्काएको छ। त्यसै गरी राति 3 बजे आएको यो पहिरोले सबै घर पुरेको छ। यहाँ देख्न सक्नुहुन्छ लत्ता कपडाहरू केही लाउन हुने जस्ता निकाल्न मिल्ने राति नै यता निकालेर राखेको हामीले दृश्यमा देख्न सक्छौँ। यही घरमा राति 3 बजे आएको पहिरोका कारण एकजना 4 वर्षीय बालकको मृत्यु भएको छ। यस घरमा बाउ आमा, एउटा छोरा एउटा छोरी, 4 जनाको परिवार रहेको थियो भने उनीहरूमा आमाको चाहिँ ढाड भाँचिएको, करङ भाँचिएको भन्ने सूचना पाइएको छ। बाउ छोरी भने सकुशल रहेको हामीलाई सुन्नमा आएको छ। उहाँहरूलाई पनि मिल्यो भने म देखाउने कोसिस गर्नेछु।
मेरो साथी टिभीमा आएको छ।
दृश्यमा देख्न सक्नुहुन्छ, खाट भाँचिएर खाटको बिचमा यसरी पानी जमेको छ। उहाँहरू यही खाटमा सुतिराख्नु भएको बेला यो पहिरो आएको थियो। बत्तीको मिटरको अवस्था यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ भाँडाकुँडाहरू यत्रतत्र छरिएको छ। टिनहरू देख्न सक्नुहुन्छ कच्याकुचुक्कै भएको छ। यसरी घरमै पहिरो झरेकोमा एकजना 4 वर्षको बच्चाको चाहिँ मृत्यु भयो भनेर सुनिएको छ भने आमाको अवस्था चाहिँ गम्भीर छ। बाबा र छोरी चाहिँ सकुशल हुनुहुन्छ भन्ने यहाँ सुनिएको छ। उहाँको आमा यहीँ हुनुहुँदो रहेछ। म उहाँले के भन्नुहुन्छ एकछिनमा हजुरहरूलाई देखाउने नै छु। यो दराजको अवस्था देख्न सक्नुहुन्छ, केही बाँकी छैन, यसरी कुचिएको छ यो दराज। प्राकृतिकले पुर्याएको क्षतिमा केही भन्न सकिँदैन, अब दैव लागेपछि यस्तै हो। परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। यसरी जम्मै भत्काएको छ, सबै तल पुर्याएको छ। भाँडाकुँडा कता कता कताको गाग्री तल लडिरहेको छ, बाल्टी यता लडिरहेको छ, सबै टिनहरू कच्याकुचुक बनाएको छ। एकदम दर्दनाक, हेर्दाखेरि एकदम दुःखद देख्न सकिन्छ दृश्यमा। यस्तो पीडा कसैलाई पनि नहोस्।
बहिनीको नाम के हो? के भन्नुभयो?
के अरे?
ल।
अञ्जली सुनार।
अञ्जलीलाई कति बेला थाहा भएको, के भन्नुभएको थियो तपाईँ? थाहा पाउनुभएको थियो पहिरो आएको? बाबाले के भन्नुभयो?
अलिक साह्रै
पहिरो आएको भन्नुभयो। कति बेला हो? रातिको 3 बजे। अनि तपाईँ यहाँ बोलाउन आउनुभएको?
आमालाई बोलाउनु आउनुभयो नि है।
देख्नुभएको थियो अँधेरोमा बाटो है? के भएको रहेछ आमा, खास के भएको? तपाईँलाई कति बेला भनिन् यहाँ आएर घरबाट?
यहाँ आएर यसले मलाई 3 बजे भनेको थियो।
3 बजे यहाँ आई ढोका हानी, अनि मैले के बनाउने भनेको बाबालाई पुर्यो, मम्मीलाई पुर्यो पहिरोले भने। यो त हिलो हिलो भएर आइरहेछ। आइरहेछ। अनि त्यहाँबाट मैले के बनाउनु भनेको त उहाँ जम्मै पहिरोले पुर्याए, हिँड्नु बाबालाई मम्मीलाई सबैलाई पुर्याए भनेर गएँ। जाँदाखेरि त अब छोराको ढाडा तिनवटा छपनीले पुरेको रहेछ, दुईवटा छपनीले। अनि त्यो छपनी बाउले र मैले एउटा चाहिँ उचालेर फालियो, एउटा उचाल्न नसकेर म त गाममा गुहार माग्न गएँ। राति पानी पानी गुहार माग्न गएर अनि हो त्यो घरको एकजना मान्छे आएर अनि त्यसले निकाल्यो छोरालाई। छोरालाई निकालेपछि अनि बुहारी ऊ पाखुरी बुटो मुनि रहेछ, त्यहाँ लगेर फालिदियो रहेछ बुहारीलाई। अनि त्यहाँबाट बाबा मेरो छोरो खोइ भनेर भनिन्छ र बाउलाई भनिन्छ र अनि बाउ गएर हेर्दाखेरि जम्मै त्यस्तै भएर बसिरहेछ, हिलै हिलो भएर बसिरहेछ। अनि पुलिसको गाडी आएर बुहारीलाई लैहाल्यो। लसी अनि पछि नाति खोजेको, नाति रहेन।
अनि बिहान खोज्नु भयो नातिलाई?
उतिखेरै खोज्यो, 4 बजे सबैले खोजेको, हामी सबै आएको थिए उतिखेरै। 4 बजे त यहाँ सब घेरेर आएको थिए, वडा अध्यक्ष नि आउनुभएको थियो, सबै आउनुभएको थियो।
है।
आएर अनि
त्यो ठाउँ पहिरो जाला जस्तो थियो?
थिएन बाबु, माथि केही पनि थिएन, सम्मै थियो।
कति वर्षका हुन् छोरा बुहारी, नाति कति वर्षको, के हो नाम?
छोरी नाति तिनको पुरो पुरा चारा लायो यसले। यो चाहिँ 9 किलाई, छोरो चाहिँ 35को।
छोरो चाहिँ 35।
छोरो 35को, बुहारी कति, बुहारी त्यस्तै 24-25 वर्षको होइन।
यही तपाईँकै छोरा बुहारी हुन्?
हजुर, मेरै हुन्, कान्छो छोरो।
ए, कान्छो छोरो। के गर्नुहुन्थ्यो उहाँले?
काममा हिँड्थ्यो, कर्मी काम।
है, नातिको नाम के हो?
अनमोल सुन्दर भन्छन् के अरे?
अनमोल?
अनमोल हो। अनमोल सुन्दर।
अनमोल सुनार, 4 वर्षको। हिजो रातिसम्म ठिकै थियो परिवार होइन, बिहान उठ्दाखेरि सपना जस्तो लाग्यो होला।
होइन, सपना जस्तो त भयो नि बाबु।
आँखाभरि यहीँ आएर खेल्ने नाति आँखाभरि भएको होला है।
कति भयो त, कति भयो त भनेर क्या अरे वरिपरि घुमिराखेको। अब लैहाल्यो भगवान्ले, अब के अन्त जोरो भएन, कराएर आउँदैन। दिन दशा गराएर आएको बाबु, अर्थ के दिने।
अहिले चाहिँ उहाँहरूलाई हस्पिटल लगेको छ?
बुहारीलाई हस्पिटल लग्छ, ज्यासुमा राखेको अरे। छोरो चाहिँ त्यही केटोको लागि गयो।
हजुर?
त्यही केटो लिएर गयो।
ठिकै थियो परिवार, राम्रै थियो।
राम्रै थियो, चारजना थिए, राम्रै थियो।
के के भएको रहेछ बेलुकाको कुराहरू, अनि त्यसको अवस्था उहाँहरूको?
बेलुका त हजुर, अब मैले त देखिनँ है, म पनि यहाँ भेट्नकै लागि आएको। 3 बजे अब माथिबाट पहिरो आएर अब घरतिर सबैलाई अर्थाएर नानी आएर बुहारी दिएको रहेछन्। अब अनि हस्पिटल लानुभयो, अब गाउँले सबै आएर उद्धार गरेर अनि अब उहाँ हस्पिटल हुनुहुन्छ। बाबु त बितिसक्यो होइन, बाबालाई पनि ढाडमा चोट लागेको छ भन्नुभयो। अनि बाबुको मम्मीलाई चाहिँ ढाड भाँचिएको अनि किडनीहरूतिर कता कता समस्या देखियो भन्नुभयो। अनि अब काम पनि खासै त्यही घरायसी काम नै हो गर्ने उहाँले, जागिर होइन। अनि त्यही भएर उहाँलाई यो सबै मिलेर आर्थिक सहयोग हस्पिटलको लागि सहयोगहरू गरिदिनु भन्न चाहन्छु मैले त यति नै।
अप्ठ्यारै छ है।
अप्ठ्यारो छ, उहाँ आमा पनि मेलापात नै गर्नुहुन्छ कि त्यसै होइन। अब यो बर्खाभरि हिँड्नु पऱ्यो बिचरा, अनि अब दुःख नै छ खानाको लागि नै अब वास्ता छ। बिहान बेलुका आफूले मानो छुट्याएर मात्रै खानुपर्ने हो, त्यही भएर तपाईँहरू सबैले सहयोग गरिदिनु होला। अब नानी पनि त्यस्तो छन्, अब बाबा मम्मी नै अशक्त भइसक्यो।
त्यहीँ राख्नु, हामीलाई देखाउनु।
एकचोटि बुझाइजानु मेरो छोराको।